Hello everyone, this is Honest Podcast and my name is Sisan Bania without Dari, Kapal and sponsor.
Have you ever felt?
Are you listening? Damn.
यो मर्जर भन्ने शब्द नेपालमा आजकल धेरै सुन्न पाइराखेको छ। एनआइसी ब्याङ्क र ब्याङ्क अफ एसियाको मर्जरबाट NIC Asia, bank of Kathmandu र लुम्बिनी ब्याङ्कको मर्जरबाट ब्याङ्क अफ काठमाडौँ लुम्बिनी, बाहुनको छोरा र दलितको छोरीको मर्जरबाट सामाजिक बहिष्कार, शिवलिङ्ग अनि शिवलिङ्गमा किन दुध चढाइन्छ भन्ने प्रश्नको मर्जरबाट
ए साला नास्तिक।
Don't question our religion. Anyways, तर मैले आज कुरा गर्न लागेको चिज भने अर्कै छ। सबै नेपाली जनता अनि नेपाली कङ्ग्रेसलाई अचम्म पार्दै एमाले र माओवादीले गरे पार्टी एकीकरण। In other words, our leaders took banks र फाइनेन्सियल इन्स्टिट्युसन्सको मर्जर वे टु सिरियसली। फरक चाहिँ के हो भन्दा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको मर्जर अथोराइज गराउने नेपाल राष्ट्र ब्याङ्क, नेपालको पोलिटिकल पार्टिजहरूको मर्जर अथोराइज गराउने चाहिँ
तीर्थालुको रूपमा म यहाँ आएको थिएँ।
यो एपिक मर्जरमा फर्स्टमा थिए तिनवटा पार्टी, एमाले, माओवादी, नयाँ शक्ति। नयाँ शक्ति पार्टी त माओवादीसँग छुटेर गएको होइन, माओवादीहरू टुक्रिए, then they became two different parties, Prachanda group and Baburam group. And then again both these parties formed an alliance with Nekapa UML. यसो निहालेर हेर्ने हो भने गेम अफ थ्रोन्समा नि यस्तै भएको थियो। माओवादी भनेको हाउस ग्रेजोय, एमाले भनेको हाउस स्टार्क। माओवादी र एमाले दुइटै communist party, both of them have some kind of relationship, exactly like house Stark and house Greyjoy. अनि त्यसपछि Prachanda turned against UML, he casted vote of no confidence against KP Oli, सबलाई थाहा छ यो कुरा। अनि गेम अफ थ्रोन्समा पनि Theon Greyjoy turned against house Stark by betraying Robb Stark. अनि त्यसपछि फेरि Prachanda along with his party starts to work with UML. अनि गेम अफ थ्रोन्समा पनि Theon Greyjoy begins to work in the favour of house Stark together by working with Jon Snow.
ल हेर भाइ, माओवादी चाहिँ हाउस ग्रेजोय, प्रचण्ड चाहिँ थियोन ग्रेजोय। प्रचण्ड पनि क्यारेक्टरलेस, थियोन ग्रेजोय नि क्यारेक्टरलेस। अब थियोन ग्रेजोय र प्रचण्डमा के फरक भनेर भन्लास्। प्रचण्डको चाहिँ रामसे पल्टन आएर काटिदिनु बाँकी छ।
हाम्रो नेपाली नेताहरूले गेम अफ थ्रोन्स हेर्छन् भने we should be concerned about that. We don't want our leaders slitting throat of each other. अब मने हामीलाई भित्री रूपमा लागेको कुरा के हो भन्दा मने माओवादी सेन्ड their regards.
The Nepali Congress always be there कार्यकर्ता। ल पैसा लिनुहोस्, मज गर्नुहोस्। अब हामी आइसीमा चल्ने मान्छे 500,000 बिहान गरेका छौँ, 150ले काम चलाउँछ है। ल मज गर्नुहोस्,
नयाँ शक्ति पार्टीको पारा छुट्टै छ फेरि। पहिला माओवादीसँगै, त्यसपछि छुटेर नयाँ शक्ति भन्ने नयाँ पार्टी, त्यसपछि फेरि एमालेसँगको एलायन्स, अनि यो अलायन्समा माओवादी पनि जोइन्स इन। that's like पहिला थिए हस्बेन्ड र वाइफ, त्यसपछि वाइफ डिभोर्सेस the husband, अनि wife goes with another guy, अनि husband also joins in. You call that politics? We call that threesome.
Damn, bro, you killed it, bro. You killed it. You're so savage.
अनि फेरि रिसेन्ट न्युजमा नयाँ शक्ति लेफ्ट the alliance रे। What the fuck is going on?
ल त्यति नै बुझ्दैनस्, बाबुरामलाई थ्रिसम मन परेन नि। Nice work Baburam, nice work. हाम्रो कल्चरले पनि दिँदैन यस्तो थ्रिसम श्रीसम भन्ने कुरा।
नेपाली कङ्ग्रेस पनि यो कुराबाट अछुतो छैन फेरि। नेपाली कङ्ग्रेसलाई पार्टी एकीकरण भएको मन नै परेको छैन फेरि। पहिला राजाको पालामा कङ्ग्रेस एमाले सँगै मिलेर हातमा हात राखेर बाबुराम र प्रचण्डको टाउको गुमुलले तोकेको, अनि अहिले आएर त्यही पार्टी माओवादीसँग एकीकरण हुँदा Congress is broken, Congress is shattered, Congress is devastated. Now Congress is acting like that jealous boyfriend whose girlfriend has left him for another guy. Typical Nepali boyfriend, oh my god. अनि फेरि यो एकीकरण गरेको एक दुई दिनमै समाचारमा के कुरा आयो भन्दा नेपाली कङ्ग्रेस अनि विजय कुमार गच्छेदारवाला पार्टी पनि मर्जर रे। If you didn't know, Vijay Kumar Gachhadar used to be a part of Nepali Congress back then. हाम्रो देशको राजनीतिमा के भइरहेके यस्तो? कोही थ्रिसम गरिरहेछन्, कसैलाई थ्रिसम मन परिरहेको छैन, कसैको पुरानो पार्टनरसँग ब्रेकअप भइरहेछ, कसैको चाहिँ फेरि प्याचअप भइरहेछ।
ल हेर भाइ, नेपालको पोलिटिक्स पोलिटिक्सै होइन, यो त बिग बस, रोडिज, स्प्लिट्स भिल्ला अनि ब्राजर्सको कम्बिनेसन हो।
अनि मलाई अचम्म लाग्छ हाम्रो कोही कोही सेलिब्रिटिजहरू देखेर, ब्रेकफास्टको बेला एउटा पार्टीमा हुन्छन्, डिनरको बेला 7वटा चेन्ज भइसकेका हुन्छ।
एकजना चर्चित नेपाली अभिनेत्री, उनी पहिला कम्युनिस्ट पार्टी माओवादीमा थिइन्, जसले नेपालबाट राजतन्त्र हटाएको थियो। उनीहरूसँग पहिला छम छम नाचिन् गर्दै, अनि त्यसपछि लास्टमा आइडियोलोजिकल्ली फरक अनि नेपालमा फेरि राजतन्त्र चाहिन्छ भन्ने पार्टीसँग लागिन्। यो कुरा त एकदम नर्मल हो। This is exactly like human evolution but in reverse. Political पार्टिजहरूको certain principles हुन्छ and they work according to that. Changing political parties is not like changing your hair style, your clothes or your husband.
I see what you did there.
And it's no way in hell like your movies. एउटा मुभीमा वुमनलाई अब्जेक्टिफाई गर्यो, Hey boys, do you want to see me in bikini? Do you like my cleavage? Mm-hmm. Oh yeah, you like that? Huh? अनि अर्को मुभीमा bam! Women empowerment. Do you guys even know what that is? Oh my god, you guys are so dumb. Chips पनि छैन। Though my opinion does not matter, I'm gonna say it anyway because I'm a Nepali. मैले भन्न खोजेको चाहिँ के हो भन्दा, युनिफिकेसन गर्नु नै थियो भने अगाडि नै गरे भए राम्रो हुन्थ्यो कि, त्यत्रो रगतको खोला बग्दैन थियो कि। जस्ट सेइङ, पार्टीहरूको सिद्धान्त फरक फरक भए पनि सबैको अल्टिमेट एम भनेको पिस एन्ड प्रस्पेरिटी हो। त्यति अचिभ भयो भने त कसैले कम्प्लेनै गर्दैन नि। Sherbahadur bro, Prachanda bro, KP Oli bro, त्यो ब्रो भन्यो भने अलिकति इन्टिमेटवाला फिलिङ आउँछ, closeness, bro I got you bro टाइपको होइन। त्यही भएर no disrespect at all, I love you. If you are seeing this, then congratulations, you made it till the end of the video and thank you very much. Thanks for supporting. We need your support more than ever है। हाम्रो फेसबुक पेज पनि छ why so offended भन्ने, त्यसको लिङ्क चाहिँ तल त्यहाँ डिस्क्रिप्सनमा दिएको छ, त्यो हेरेर क्लिक गरेर यसो लाइक नै हानिदिनु होला, हामीलाई अलिकति सपोर्ट नै हुन्छ होइन। अनि साथीहरूलाई शेयर गर्नु होला, पेजेसहरूमा शेयर गर्नु झन् बवाल हो। फेसबुकतिर कतै भिडियो देखिराख्नु भएको छ भने त्यसको क्याप्सन चेक गरेर युट्युबमा आएर फुल हेर्नु होला, किनकि त्यहाँ थोरै आधी आधी मात्र हुनसक्छ, I don't know है। मी नेपालले राख्थ्यो भने राखेन भने just kidding. Thanks for watching. Subscribe गरेर त्यो बेल आइकन ट्याक्क थिच्नु भने चाहिँ त्यो भिडियो अपलोड हुने भए तपाईँले हेर्नु पाउनुहुन्छ कि सबभन्दा फर्स्टमा, अरू कसैले हेर्नु पाउनुहुन्न, तपाईँले पाउनुहुन्छ। त्यही भएर त्यो बेल चाहिँ थिच्नै पर्छ कि ब्रो, है ब्रो। ल thank you bro. जो सिस भयो भने ब्रो भयो भने अल क्रस भयो भने जो होइन ब्रो।